आजको मौसम चाहिँ एकदमै गुड छ। हामी आज चाहिँ जङ्गल टुर यस्तो मजाले गरिन्छ, गोठ पुगिन्छ। यस्तो भ्यू छ आज, सिन चाहिँ यस्तो राम्रो बब्बल छ। जे होस् भिडियोहरू आज खत्रै आउँछ, हेर्दै जानुहोस्। हाम्रो टोली छ। मौसम चाहिँ आज एकदमै खुलिया छ। ल खुलिया त के भन्ने, अब बर्खाको मौसम जे होस् यसो हेर्दाखेरि राम्रो छ। अब मैले झोला बोकेँ, हामी लाग्नुपर्छ, किनभने पानी पऱ्यो भने बिजोग हुन्छ। तर जुका आइसके जस्तो छ, फेरि पनि अघि नै टोकिसक्यो यार, कम त गाह्रो छ दाइलाई। यहाँ यताबाट पनि टोकिसके जस्तो छ। आदो गर्नु। ठिक छ मौसम चाहिँ। सेट कस्तो छ ल। ओ my God यार, जुका त के हो त यार, यस्तो खतरै पो छ जुका त, जुका त। ए हारप कताले, ए हारप का पानी।
हिँड्यो भने चाहिँ हाम्रो खुट्टा सफा हुन्छ।
मुचिन जिन कुइना दिके छलक छलक हो त। मंगु जी दा इसी जी। ल उचिन ख, उचिन ख।
थेत्री चिबेल सफा।
से nga chama kita. ल, ल, ल। ल, आँखैमा जुका ल। ल हेर्नुहोस् त, आँखाभित्रै जुका। कम त गाह्रो भयो होला। ना, ना।
जुकाले त यार सकेनौ नि है। के हो? म्राङस्युक, म्राङस्युक। चेक मुसिन खसान म्राङगो झन्। ज्ञान गयो हो मौसम चाहिँ। के आएको नि अब?
बोकेको पानी कहिले अशुद्ध हुँदैन। खाऊ खाऊ।
मिठो चिसो, अति चिसो। Welcome to my new vlog.
हामी ओए कस्तो डेन्जर ठाउँ है यार। आफू गाना जोत्न आयो यहाँ दे ओए। जी।
जन्मेपछि मर्नु छ एक दिन त केलाई दिन्छौ कि।
केटाहरूको खुट्टा हेर्नुहोस् त, रगत जुकाले।
यो सानो जुगुले चाहिँ खत्रै टोर्नु थियो।
चप्पल लगाएर आएर रहेछ। खत्तम भयो, बर्बाद भयो ठिटाहरूलाई। मेरो त अलिअलि त ठिकै छ। हेर्नुहोस्, जङ्गलमा यसरी छोडिन्छ। आजभोलि यिनीहरूको गोठ पनि हुँदैन। यसरी जङ्गलमा खुल्ला दिन्छ यिनीहरू मार्केट। जुगा हेर्नुहोस् ल। जुगाले टोकेर यस्तो भइसक्यो। यो हो कोदोको अर्ग्यानिक झोल। मेरो गोठालोहरूलाई कोसेली प्योर छ कोदोको। यो चाहिँ कुनै मिसावट छैन, एकदमै अर्ग्यानिक। बेलुका बुढाहरूले चिसोमा लोकलको स्वाद मजाले लिन्छ भन्ने आशा छ। हेरौँ है त के हुन्छ बेलुका, यसको पनि रियाक्सन आइहाल्छ फेरि। ल ठिक छ। यिनीहरू त यसरी पो आउँछ त गाँठे। हामी खाजा खाने ठाउँमा पो आउँछ त यसरी। नुन खोज्या होला यिनीहरू। ल यस्तो छ ल। ल त यो त यस्तो खतरा रहेछ त। जङ्गल टुर, हाम्रो लेकको यात्रा आज यसरी जङ्गलमा जुका, पानी, भोक, खाना खाएको छैन अहिलेसम्म। हामी अब गोठै पुगेपछि मात्र बनाउने हो। ल है, हाम्रो ठिटाहरूको प्रस्तुति सानो झलक हुनेछ हिन्दी भर्जनमा। केटाहरूले अब सुरु गर्नेछ। 1, 2, 3, गो।
तेरी नजरों में है तेरी सपने, तेरी सपनों में नाराजी, मुझे लगता है कि बात दिल की होते लफ्जों की धोखेबाजी, तुम साथ हो या न हो क्या फर्क है, बेदर्द थी जिंदगी बेदर्द है, अगर तुम साथ हो, अगर तुम साथ हो।
ल ठिक छ, प्रस्तुति काइता छ केटाहरूको। हेलो, हामी अब करिब करिब 1 घन्टा हिँडेपछि हाम्रो गन्तव्यमा पुग्नेछ। यति बेला हामी यो सानो तालमा भाइहरूले यति राम्रो चाहिँ यहाँ बस्ने ठाउँ बनाएर रहेछ, जस मजा आयो, राम्रो छ। यहाँ सानो पोखरी छ, यो हिउँदमा पनि अलिअलि पानी हुन्छ। जस यहाँ फोटो खिच्नलाई यसो हेर्न आउने, गोठतिर आउनलाई चाहिँ हेर्नलाई एकदमै राम्रो छ। यो चाहिँ हाम्रो भाषामा छेकी जो अगल भन्छ। यहाँ चाहिँ जस सानो पोखरी छ, अझ यसलाई चाहिँ व्यवस्थित तरिकाले संरचना निर्माण गर्न सक्यो भने अझ यो अत्यन्तै सुन्दर हुनेछ, राम्रो हुनेछ। ठिक छ, बन्द।
ल आज हामी चाहिँ शनिबारको दिन माथि अब गोठतिर जाँदै हो। अनि यहाँ चाहिँ आज एकदम रमाइलो भयो शनिबारको दिनमा चाहिँ।
साँडे। यस्तो खतरा साँडे रहेछ ल। भान्जा एक्लै हो?
एक्लै हो म त।
अनि बिहान आयो कि हिजो बसेको?
म हिजो आएको, अब एक दिन माथि बास बस्यो।
ए माथि बस्यो? ए सबै माथि रहेछ।
गोरुहरू सबै माथि भन्दा नि कोही यता कोही उता रहेछ के अरे। अब
अब तल जौबारी लाने भान्जा
यिनीहरू अब तल जौबारी
गोठमा धेरै पो रहेछ त भान्जा।
ए धेरै छ गोरु त।
यो गोरु नि सबै हाम्रै हो। आफै
यो मुन्डुली चोक पुग्ने आज। ए यति बेला के गएर हैरान त पारेन नि।
भान्जा त भान्जा त आजभोलि त अर्ग्यानिक गोठालो भइसकेको रहेछ भान्जा।
जुकाले हैरान त पारेन। हजुर,
अर्ग्यानिक गोठालो भइसकेको रहेछ।
अब गोठालो हुनैपर्छ।
गाह्रो भयो, भोकले सकेन। जुका खत्तम भयो, जुका पाकेर यार हत्तेरिका। यस्तो पो भएछ आबे। हत, जुका पाक्यो खत्तम भयो यार। मेरो त खत्तम भयो ल आज त। यसरी ओ my God यार, ल अझै यहाँ पनि रहेछ छोरो हुन्न। ल खत्तम। थत्तेरिका। ल नि यार, यत्रोले मलाई त खत्तम बनायो नि त मेरो रगत त यार। छोड हुन्न। ल न मलाई यत्रो बरेले टोक्थ्यो यार, गाह्रो छ नि यसले त। ओहो, यसलाई त रगत त निकालिदिनै पर्छ यार, नत्र अरू जन्माउँछ यसलाई। यसरी मेरो रगत त हो नि यो सबै साल निस्किँदैन त यार। छोडिदिनु कि रगत खाएन क्या मेरो?
क्वाजी थाहा भयो त।
ल मेरो यार लगभग कति रगत होला यतिमा चाहिँ अब। यति धेरै मेरो रगत खायो। रगत चाहिँ अर्ग्यानिक नै हो मेरो, यस्तो खतरा छ। यसको टुप्पोको फल चाहिँ के हो यो खै?
यसको चाहिँ अब यो पछि चाहिँ अब वैशाखतिर चाहिँ यो चाहिँ फुल जस्तै हुन्छ।
यो अहिले फल जस्तो देखिए पनि केही समयपछि यो फुल नै हुने रहेछ। यो चाहिँ विशेष बजाउँछ पनि केटाहरूले। लौ त ट्राई, यो केटाले ट्राई गर्छ है, सकेन त यार।
ट्राई।
कस्तो चाहिँ म छेउदालमा खतरा ल।
खिच्ने
ल हाम्रो दाइले अब ट्राई।
दाइको सिप हेर्नुहोस् अब।
त्यही भएर यहाँ
ओ गाह्रो छ यार, गाह्रो। दाइको सिप हेर्नुहोस्। हामी यति बेला चाहिँ माथि टपमा आइपुगेका छ, गोठ नजिकै हो। बडा मुस्किलले यार, भात खाएको छैन। कति बज्यो त? टाइम is 12 बजिसक्यो, केही भेटेको छैन। अब हामी यो माथि टपमा जान्छ। अब वेदर चाहिँ एकदमै गुड छ फर टुडे। आजलाई चाहिँ एकदमै सफा छ मौसम, तर यो माथि जानलाई पनि बहुत कठिन छ, बाटो एकदम खराब। यताबाट पनि झऱ्यो भने तल कता पुग्ने हो थाहै छैन, पहिरो छ। यताबाट पनि त्यस्तै छ, तल कता पुगिन्छ। अब यो माथि जानेछु। गोठ त्यतै छ, ट्याक्कै देखिरहेको छ के अरे। ल हेर्नुहोस्, यस्तो जोखिम छ बाटो, जस पैताला टेक्ने ठाउँ मात्रै छ यार। टपमा आइपुग्यो हामी, टप। यस्तो फाँट छ तल हेर्नुहोस् त, यस्तो खतरा घाँस छ। यस्तो खतरा मौसम खुलिएको छ। यताको पाटो फेरि कुहिरो लाएर खत्तम भएको छ, देख्नै केही भयो। ल यति बेला हामी मुन्डिली डाँडाको सबभन्दा टपमा, मुन्डिली डाँडा अझै पुगेको त छैन, तर हामी आसपासमा एकदमै रमाइलो डाँडामा छौँ। यति बेला तलपट्टि तपाईँले देखिरहेको छ यस्तो राम्रो त्यहाँ चबुर छ, त्यहाँ गाईबस्तुहरू पनि छन्। उता पारी एकदम हरियाली जङ्गल छ। त्यसपछि माथि देखाउनुहोस्, हाम्रो माथि यस्तो राम्रो फुल छ कि लेकमा, आहा आनन्द।
मुकामा खै खतरा ओइ।
ल यस्तो चाहिँ कुहिरो पनि आयो, यतापट्टि कुहिरो लागेको छ, यतापट्टि यस्तो घाम पनि लाग्यो, यस्तो हरियाली, यस्तो राम्रो भ्यू छ। मलाई त अत्यन्तै आनन्द, एकदमै मजा आइरहेछ। साथीहरू पनि आउनुहोस्, यो ठाउँ घुम्नलाई अति राम्रो छ, घुम्नको लागि एक दिनको समय निकालेर आउन सक्नेछ। धन्यवाद। ल तल भ्यूहरू हेर्नुहोस्, यस्तो राम्रो छ, रमाइलो छ। यहाँबाट तल झऱ्यो भने त कता हो कता, मल्लिन खोजेँ छोजी मल्लिएको छैन।
भिडियो।
ल हेर्नुहोस्, यहाँबाट त तल त कता हो कता हो यार। आहो यस्तो छ ल। ल यस्तो भिरको टुप्पोमा बसेर हामी भिडियो बनाउँदैछ तपाईँहरूको लागि पनि। घामले डल्लै टल्किन्छ, केटाहरू पनि फोटो भिडियोहरू बनाउँदैछ।
काली।
Hi man.
हात्यो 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 काली हात्यो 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 काली।
ल हामी आइपुग्यौँ। गोठभित्र पनि यस्तो व्यवस्था छ।
मेगो त।
हेलो।
ल।
यो हाम्रो गोठको काले भेडा हराउनु पर्छ, यसलाई चराउनु पर्छ पनि, के गर्ने, यसलाई पनि गाह्रो छ। हाले ले, यस गुड जब म्यान। अर्को पनि ले ले, यो चाहिँ ले ले ले, यो हातले हातले, good good, you are good man. Okay, गोठालोको चाहिँ बक्खु विशेष हुन्छ। यो चाहिँ पानी पर्दा होस्, यो जाडो हुँदा यो एकदमै विशेष हो। यो महँगो पनि छ। Thank you. निकाल चिन तेरिका, निकाल राम्रोसँग निकाल्नु नै आउँदैन यार। चोया चोयाको डोको
ले दियोली
बिग्रियो यार, मैले सक्दैन के हो यार।
ल बोलिदिएको।
लोकल हो लोकल। अब गोठमा एउटा भालेको मृत्यु भएको छ।
तला चुङ्गा छ भन्दा तला गदे गदे।
एकदम खतरा राम्रो। मामा।
बोतल। हाले। ल थाक्रो थुजिम
न भिडियो नमुर वाको।
लोकल मासु ल। मक्कल। कस्तो लाग्यो?
ल ल। जुम्ला थिएन।
गदिलो गदिलो छ ल। यिनीहरू अर्को वर्ष गदिलो हुन्छ। टन्नै रहेछ ल। ए म त्यही भन्।
तालुवा। ल त्वाङ्गो ल।
3-4 वर्ष अर्को तयार तयार नै स्याङ्गो।
हजुर, अब लाग्ने घर लाग्ने आज चाहिँ अब सकियो ल। लगाएर हिँड्ने अब।
ल।